को तयारी, भोलिको तयारी विशेष यहाँनिर उद्घाटन साथै धरान उपमहानगरपालिकालाई चाहिँ हस्तान्तरणको। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। यहाँ मितिरी पुल यतापट्टि दिदीबहिनीहरू खटिरहनु भएको छ, सरसफाइ गर्दै हुनुहुन्छ। यो मितिरी पुल प्रवेशद्वार गेट चिटिक्क बनाउनु भएको छ। यहाँ बत्तीहरू सबै जडान भइसकेको अवस्था। ल ल होइन हौ क्या हाम्रो देवी एक्लै हेर्नु न अब।
त्यो मान्छे।
हारिकेन पातुङ्दा होपा
अलिकति अलिकति चलाउँदा
स्वालो स्वामेते
एकछिन हातै हुन पाउनु। एकछिन
ल
झन्नैले हात झन्नै झन्नैले
हात ल
होस् आमा, त्यो पाइप किचिन्छ मुनिको हिँड्ने बाटो चाहिँ।
ल
ए ल सेवारो
ए ल खाम्बेक्सरी सेवा
झन्नै बिर्सेर सेवारो भन्नु त गएको
गाँठे ल सरसफाइ आज। ल यतापट्टि मितिरी फुल देख्न सक्नुहुनेछ। यता झाँक्री दहमा आउनु भएको छ हाम्रो दिदीबहिनीहरू आज झाँक्री दह सरसफाइ कार्यक्रम। ल झाँक्री दह सरसफाइ
सरसफाइ
हेर्नु न हाम्रो कहिले भोलि नै दिने हो।
भोलि त हामी नगरलाई जिम्मा दिन्छौँ अनि पुग्छ।
सिक्का चाहिँ कहाँदेखि ल्याउनु पर्ने हो अब ओपनिङमा?
सिक्का आइहाल्छ।
सिक्का एक एक झोला बोकेर आउनुहोस्।
त्यो हो र गएर भोलि साटिदेऊ है।
त्यो सिक्का साट्नु चाहिँ म मेरोमा राख्नु पर्यो फोटो स्टुडियोमा।
भोलि पछाडि चाहिँ राख्नु है, भोलि पछाडि चाहिँ।
भोलि पछाडि
किनभने अब कतिले त त्यहाँ यसो साटेर आएर यहाँ हाल्छ नि त।
त्यही त साटेर आउने हो त, यहाँ लाउनु हान्ने हो सिक्का।
हो त। के भोलि चाहिँ राख्नु त सिक्का। भोलि चाहिँ हामी नै
अतिथि चाहिँ को आउनुहुने? मेयरै आउनुहुन्छ?
प्रमुख अतिथि।
मेयरै हो।
प्रमुख अतिथि उहाँ नै हुनुहुन्छ।
अब मेयरलाई ट्रली ल्याइदिनुपर्छ दुइटा, अनि अब ल्याउनु हुन्न होला ट्रली त।
दुईटाले उहाँको भाग्य परीक्षण गर्ने होइन, माथिबाट ठ्याक्कै
उहाँ माथिबाट भाग्य परीक्षा ल त तपाईँहरू कतिको चाहिँ तपाईँले अर्को धरान बनाउनुहुन्छ, धरान त बनाउनु भएको छ, तर पनि अझै पनि चाहियो नि त भनेर त्यो दुइटा ट्रली ल्याएर लु खस्छ त्यहाँ,
धरानलाई बनाउनुहुन्छ भनेर होइन। अझै पनि चाहियो नि त, अब पुगेको छैन। हस्
या फेरि यत्रो आइपुग्छ फेरि माछा।
सेकेन्ड दोस्रोमा त फेरि तपाईँ होला अध्यक्षज्यू।
दोस्रो मै हो, म
यहाँको अध्यक्ष पनि तपाईँ होइन? तपाईँ नै हो यहाँको र माथिको।
त्यो चाहिँ
माछा चाहिँ कहाँदेखि ल्याउँदै हुनुहुन्छ
यत्रो लोक्रेको ठुल्ठुलो लडक लडक पऱ्यो यस्तो उनीहरू अब लामा मान्छे कि
है? ओहो, अनि त्यत्रो त्यत्रो राख्दा त राति त हराउँछ होला त, 2 केजी 1 केजीको।
र त लामा उनीहरू अब लामा मान्ने पढाउने मान्छेहरू त्यो काटेर खाँदैन, पालेर यता त लडक पऱ्यो, यति रहर लाग्दो रहेछ। म ल्याउनु पऱ्यो भने नदिने।
दुईटा त दिनु नि भन्दै थियो।
दुईटा तपाईँ ल्याउनु हुने माछा चाहिँ बहिनीले?
होइन, मेरो बहिनीले ल्याउनु।
ए ल, भनेपछि ल त्यस्तै कुरा होइन। को सदस्यज्यू?
एकदम।
धेर त छैन, 7वटा छ।
कसको फोन आयो? ए उहाँको पो रहेछ, म त मेरो होला।
अनि अब भोलि त अनि माछा आउँदैछ कत्रो
कति बजेको तयारी हो भोलि?
त कति
के छ टाइम?
बेलुका 4 बजे।
4 बजे हो। ल भनेपछि यहाँ सम्पूर्ण हाम्रो दर्शकहरू हेरिरहनु भएको छ भने भोलिदेखि यो झाँक्री दह चाहिँ नगरलाई गएपछि यहाँ ओपनिङ भइहाल्यो।
नगरलाई हस्तान्तरण।
सिक्का आउँदै आफ्नो भाग्य परीक्षण गर्ने। तपाईँ कतिवटा हान्ने सिक्का फ्याल्ने भोलि?
भोलि अब आफै
फ्याल्ने होइन, परीक्षण गर्ने।
हो। अब यो नपसिन्जेल त यसो हान्नु परेन।
8-10वटै भए पनि भनेपछि त मैले अलिक धेरै ल्याउने बेला भएछ।
कम्तीमा एकजनाले 10-10।
तपाईँले कतिवटा ल्याउने घरदेखि?
म त आफै लिएर आउँछु है।
त्यही त कतिवटा ल्याउनुहुन्छ?
अब कोही ल्याउँछु, धेरै ल्याउँछु, पस्यो भने फर्काएर लान्छु, पसेन भने खोलेर
सबै फेरि हान्नु परिगयो है।
त्यही त सबै पसेन भने मैले राख्ने बेला भयो जस्तो छ त्यहाँ।
हो, अहिले नै राखिहाल्नु
पसाउनै पर्यो।
भरे अब यहाँको त निकाल्नु मिलेन।
मिलेन।
दुईटा उयो के अरे के अरे
ल यता तपाईँ पनि भोलि त गर्ने होला नि त भाग्य परीक्षण,
गर्नु पर्यो नि।
दिदी बहिनी जति त सबैले
सबैले यहाँ जति पनि काम गर्नु भएको छ होइन,
5 रुपियाँ 10 रुपियाँ कम्तीमा पनि दिदी बहिनीले
10-10 पिस लिएर आउनु पर्यो।
10-10 पिसको सिक्का चाहिँ लिएर आउनु होला कोइन होइन। यहाँ चाहिँ माथिदेखि हान्ने के कसले चाहिँ कतिचोटिमा भित्र पसाउने रहेछ है हेरौँ।
भोलि हेर्नेछौँ हामी।
अब
फेरि फर्स्ट लटमै त्यहाँ छिर्यो भनेदेखि त दोस्रो लट हान्नु पाउँदैन नि फेरि।
भोलि चाहिँ अनि मिडिया मार्फत नै सबै विदेश विदेशमा पनि हेर्नुहुन्छ।
हो
तर पनि गाह्रो पर्छ होला नि है।
खासमा चाहिँ फर्स्टमै छिर्नुपर्छ।
फर्स्ट
ए हो होइन, त्यसो नभन्नु न, त्यसो गरौँ भने त यहाँ पैसै हुँदैन नि त।
त्यो छिरेन भने त जति पिस होइन यस होइन होइन कहाँ त्यो छिरिसकेपछि त कहाँ हानिरहेको छ त नि त्यो त।
होइन, छिरिसकेपछि त ठिकै छ, नहान्दा हुन्छ होइन।
कतिले चाहिँ जानकार हामीले चाहिँ त्यस्तो हो के खासमा चाहिँ हामी अब
नहान्दा हुन्छ,
अब एकचोटि हानेपछि पस्यो भने चाहिँ नहान्नु।
कहीँ अब त्यस्तो सम्झेर हान्दैन के कतिले।
हुन्छ, त्यो पनि गरौँ न।
ठिकै हो, तर
तर 10-10वटा त ल्याउने, 10-10वटा त ल्याउने,
ल्याउने।
अब एकै पटकमा त सकिँदैन पनि होला छिराउनु,
यो पनि एउटा नगरलाई झन् आय स्रोत बढी भयो होइन र।
5-6वटा 4-5वटा हानिसकेपछि नै यहाँ छिर्ने हो भने खासमा चाहिँ कुनै
ल है ल,
कम्तीमा पनि शनिबार त अब होइन मानिलिउँ अब 20 जना आउनु भएर एकजनाले 20-20 रुपियाँ हान्दा पनि यहाँ त कति गयो त होइन।
त फर्स्ट लटमै अब छिर्छ
हो त नि,
टन्नै हुन्छ।
400।
दिनको तपाईँको 100 जना मात्रै आएर होइन।
हो, अनि त्यो चाहिँ हामी भोलि नै मिडिया मार्फत चाहिँ देखाउँछौँ होइन। त्यसको
के छ तयारी? जस्तै यो त अब हान्ने त सिस्टम भइहाल्यो, त्यो सिक्का जुन अब मैले तपाईँहरूलाई जिस्काइरहेको थिएँ म राख्छु भन्दा त अब मैले त पाउँदैन साँच्चै। के छ त्यसको लागि केही सोच्नु भएको छ तपाईँहरूले?
त्यसको लागि
सिक्का कहाँ साट्ने, कसरी साट्ने?
होइन, त्यसको लागि चाहिँ अब होइन हामीले अब नगरलाई हस्तान्तरण गरिसकेपछि अब नगरबाटै केही हुन्छ होला होइन।
अब योबाट पनि नगरबाटै हुनु पर्यो केही भन्।
बा अब फोटो स्टुडियोलाई नै अब त्यो साट्ने जिम्मा चाहिँ अब दिनु पनि हुनु सक्छ होला अब सर, अब हाम्रो नगर प्रमुखज्यूले होइन।
त्यता दिनु जिम्मा दिँदा पनि हुन्छ।
अनि हाम्रो चाहिँ अब त्यस्तो छैन।
कति त डलर पैसा हुँदैन नि,
अनि हाम्रो चाहिँ भोलि यो झाँक्री दह चाहिँ सानो भएकोले त्यस्तो बृहत चाहिँ हुँदैन, सानो साधारण नै हुन्छ हौ कार्यक्रम।
साधारण
कार्यक्रम त अब साधारण भन्दा पनि दिदीबहिनीहरू सबै आइहाल्नुहुन्छ।
अब एसटिबी रोज गार्डन जस्तो ठुलो बृहत चाहिँ हुन सक्दैन, त्यत्रो चाहिँ हुँदैन।
त्यो त बृहत भएको थियो नि त पुरै,
कस्तो
तर त्यो भए अनुसार ठाउँ पनि त राम्रो बनिएको छ नि। दिनमै 400-500, अहिले अलिकति अब वेदरले गर्दा होला केले गर्दा अलिकति कमी भएको छ, नभए त राम्रो पर्यटकहरू आइरहनु भएको थियो नि त।
हो नि त्यो अब तर खोइ त अब यति राम्रो काम हुँदा हुँदै पनि कति अब विरोधीहरूले विरोध गरिरहनु भएको छ होइन।
त्यस्तो अरे नि त नि, विरोध नगरी गर्नेलाई पनि मजा आउँदैन अरे नि त, होइन?
गर्नेलाई त विरोध गर्ने हो त, नगर्नेलाई के गरेको हुन्छ र विरोध गर्नु हौ।
तर हुन त हो पनि हौ, यति विरोध गरेन भने त होइन फेरि अनि उनी भएन नि त, अझै अरू विकास
तपाईँ नै आउनुहुन्न थियो होला, ए के जानु हप्तामा एक दिन जाँदा भइहाल्थ्यो त भन्नुहुन्थ्यो होला। विरोध गरे ए देखाउनु पर्छ भनेर दिनै
त्यो चाहिँ हो। अनि अब हाम्रो दिदीबहिनीको काम चाहिँ लगभग लगभग सकिनु सकिनु आँटो, खुसी पनि लाग्दैछ। तर सकिएर पनि हामी सकियो चाहिँ भन्दैनौँ है, अरू ठाउँ पनि हामीले श्रम गरिरहेका छौँ होइन।
हो।
अब यहाँ यति नगरलाई हस्तान्तरण गरेपछि हामीलाई चाहिँ अलिकति सहज भयो। अब मौनता क्षेत्र चाहिँ अलिकति ढिलो भयो है। मौनता क्षेत्र चाहिँ अब हामीले सबै हरियाली बनाउनु पर्ने कारणले चाहिँ अलिकति ढिलो पनि भयो। अनि अरू अब जस्तै हाम्रो हिजो अस्ति भदौ 13 गतेको अब प्राकृतिक अब
भयो होला है, भयो
बेलले गर्दा
त्यो विपत्तिले गर्दा पनि काम यतैतिर भएकोले पनि अलिकति त्यही भयो, अनि त्यस्तो पनि भइरहेको छ। र पनि हामी मौनता क्षेत्र पनि अझै छिटोभन्दा छिटो नगरलाई हस्तान्तरण गर्ने चाहिँ अब पहल छ यो सके पछाडि।
भनेपछि त्यो पनि चाँडै सिद्ध्याएर चाहिँ नगरलाई दिने तपाईँहरूको योजना छ होइन?
हो त। अनि अब त्यस पछाडि त अब हाम्रो सुम्निमा पारुहाङको पनि सायद सुरु होला है काम त।
अब 15 गते पनि आयो, लगभग आयो त,
सुम्निमा पारुहाङ साँझ पनि आयो
आज 9 गते,
आयो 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 आइसक्यो।
आयो आयो भन्दा आयो आयो भन्दै भानुचोकमा देखेको थिएँ सबैलाई,
सबैलाई
हो, अब त आइहाल्यो नि।
आइपो हाल्यो, अब त अगाडि आइसक्यो।
अब आज 9 गते, अब मात्र 6 दिन।
आइसक्यो। अनि
6 दिन अनि आयो आयो कता कता
6 दिन बाँकी रह्यो। अब
6 दिन
आइपुग्यो। ल
पानी अब त
15 गते।
आज 9 गते हो, 6 दिनको दिनमा त।
मङ्गलबार त हो,
दोस्रो सुम्निमा पारुहाङ साँझ पनि सकिन्छ।
त्यो हुने दिनको त झन् त्यो नगन्ध भइगयो। 5 दिन चाहिँ पुरा भनौँ न।
ल हस् हुन्छ, धन्यवाद
आज
हस्, तपाईँलाई पनि धन्यवाद।
तपाईँहरूलाई। यहाँ मल पनि ल्याउनु भएको रहेछ कि क्या हो, कि यहीँको उठाएको हो
धन्यवाद।
मल भेडा पो पारेको
यो?
यही भेला भएर
ए यहीँको हो, ओहो अर्ग्यानिक मल।
खोलामा के फ्याँक्नु भनेर।
ल, यहाँ मूर्तिहरू पुरै ढाकिएर राखिया छ। अब भोलि नै हेर्छौँ हामी।
होइन, आज हामीले प्लास्टिकमा मात्रै छ भने त कपडाले ढाकिन्छ।
आज चाहिँ प्लास्टिक छ, भोलि कपडै हुन्छ। यहाँ तिनवटा छ, यता के छ, उता के छ, माथि के छ, के छ, के छ, के छ। आज चिटिक्क सरसफाइ आज तयारी गरिरहनु भएको छ उहाँहरू दिदीबहिनीहरू।
त्यो चाहिँ भोलि नै थाहा हुन्छ अरे के।
लामो लिनु तपाईँले सक्नुहुन्छ।
लगभग अब भोलिको तयारी गर्दै हुनुहुन्छ।
यो त भोलिको लागि
दर्शक महानुभावहरू, यो परको ठ्याक्कै कालो सेतो कलर देखिरहनु भएको छ। यो चाहिँ प्रोटेक्सन वाल ग्याबिन तार जालीमा चाहिँ लगाइएको कलर हो। निकै सोधी यो मितेरी पुल देख्न सक्नुहुनेछ। मितेरी पुलको माथिल्लोपट्टिको यो भागमा पनि कलर गर्ने कार्य भइरहेको अवस्था। साथै खुसीको कुरो, धरान उपमहानगरपालिकालाई अर्को एउटा संरचना दिदीबहिनीद्वारा हस्तान्तरण गर्दै हुनुहुन्छ। यो झाँक्री दह जुन चाहिँ यहाँ पहाड उतापट्टि झाँक्रीको मूर्ति देख्न सक्नुहुनेछ तपाईँहरू। यो चाहिँ भोलिको ठिक्क 4 बजे चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्य हुँदै रहेछ। उहाँहरू अहिले दिदीबहिनी समूहले मलाई जानकारी दिएअनुसार यसरी यस क्षेत्रमा विभिन्न संरचनाहरू बनिने क्रम बनिरहेको अवस्था। उतापट्टि हाम्रो दाजु एकदमै व्यस्त, आज झाँक्री दहको लागि शिलालेख राख्दै हुनुहुन्छ। भोलिको तयारी लगभग हुँदैछ। भोलि उद्घाटन अथवा धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिनेछ। त्यसपछि यो ठाउँमा पनि आफ्नो भाग्य परीक्षण गर्नको लागि यो ठाउँ यहाँबाट चाहिँ ठ्याक्कै सिक्का भोलि ल्याएर आउन सक्नुहुनेछ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने भोलि 4 बजेदेखि चाहिँ ओपनिङ हुँदैछ। ठ्याक्कै यहाँदेखि सिक्का हाल्नुपर्नेछ फ्यालेर ठ्याक्कै यो पहाडको मुख जुन चाहिँ यतापट्टि फर्केर मुख यहाँ गरिरहेको अवस्था छ। हामी यहाँदेखि ठ्याक्कै सिक्का फ्यालेर आफ्नो भाग्य परीक्षण गर्नेछौँ। दर्शक महानुभावहरू, यता झाँक्रीको मूर्ति साथै देखिरहनु भएको छ, निकै चिटिक्क पारेर बनाउनु भएको छ। ढुङ्गाहरूलाई यसरी मिलाएर माथि टाइल लगाएर चाहिँ यसको फिनिसिङ दिनुभएको छ, रेलिङ लगाइदिनु भएको छ। पोखरी अब सायद आज पानी पनि लाइन्छ होला, यहाँनिर पोखरी हुनेछ। यस्तो छ है दर्शक महानुभावहरू, पछिल्लो समय विभिन्न संरचनाहरू बनिँदैछ। माथि आजदेखि नै झाँक्री दह सरी माथि गोर्खा चौतारी पनि काम सुरु आजदेखि।
के हो तल र माथि सुरु? ए नमस्ते।
तल र माथि सुरु। ए आमा हो, ल यहाँ शिलाको तयारी, भोलिको तयारी विशेष यहाँनिर उद्घाटन साथै धरान उपमहानगरपालिकालाई चाहिँ हस्तान्तरणको कार्यक्रम छ।
आमा हो, उतापट्टि हुँदै सफा गर नानीहरू।
यहाँ सरसफाइ गर्न आउनु भएको छ दिदीबहिनीहरू, निकै मेहनत गर्नुहुन्छ, मेहनती हुनुहुन्छ। अब मौनता क्षेत्र बाँकी छ।
30,000, 20,000, 15,000, 11,000, 10,000।
ए
ए नाना, त्यता दर्शन छैन
हजुर मैले त्यही त लिएर आएँ झोला।
म त त्यो किन ल्याइराख्नु भयो होला भनेको त तरिका त यस्तो रहेछ।
होइन यो झाँक्री हजुर
अध्यक्षज्यू, तरिका त यस्तो रहेछ।
तरिका यो हो त, गर्नुपर्छ नि तरिका, यत्रो दुःख गरिसकेको
मिसिन चाहिँ चाहिने हो कि तर माथि केटाहरूलाई दिइरहेको।
हाम्रो अध्यक्षज्यू कति हँसिलो। भोलि चाहिँ धरान उपमहानगरपालिकालाई एउटा फेरि अर्को सम्पत्ति उतापट्टि रोज गार्डन दिइसक्नु भएको छ फागुन 14 गते।
हजुर
यो चाहिँ
10 गते असोज 10 आज नौ, भोलि 10, भोलि 10 गते हामी
असोज 10 गते, भोलि 10, अर्को सम्पत्ति जोडिँदैछ।
न हजुर धरान नगरपालिकालाई हामी एउटा अलिकति केही यसो स्रोत जम्मा गरेर अनि उहाँ हस्तान्तरण गर्दैछौँ हामी भोलि 10 गते।
10 भोलि 10 गते। यो चाहिँ दसैँ तिहार उपहार
हजुर उपहार दिँदैछौँ हामी नगरपालिकालाई।
नगरपालिकालाई। अचम्म छ नि, नगरपालिकाले चाहिँ जनतालाई दिनुपर्ने, जनताले चाहिँ बनाएर नगरलाई
हजुर अब त्यही समय आयो, अब कमजोरी सरकार भएपछि र सरकारले काम नगरेपछि हो सबै जनता भेला भएर काम गर्यो अनि बरु हामीले सोध सरकारलाई दिने भयौँ। अब हामी चाहिँ दुई चार पैसा कमाऊ सरकारलाई अनि यसो थपथाप होस् भनेर। अब सरकारले हामीलाई जनतालाई दिनुपर्ने, अब जनताले अब जनतालाई केही नदिएपछि सरकारलाई
सरकारलाई नेपाली
अब के गर्नु नभए नगरपालिका माथिबाट सरकारले धनी भएर हामीलाई विकास गरे भएदेखि हामीले यसो गर्नुपर्ने नै थिएन।
गर्नुपर्ने थिएन।
अनि त्यही हो।
यति गर्दा त जस्तै न के अरे सरकारले गरेको भए रोजगारी पाउँथे
हजुर रोजगारी नै पाउँछ के हो नि त,
है। तर यहाँ त जति पनि संरचना छ सबै श्रमबाट बनिरहेछ, दाताहरूले सहयोग गरिरहनु भएको छ।
श्रमबाट बनेको छ। हजुर यी सबै दाताहरूले गर्नुभएको छ, खुसी लाग्छ सबैले। अब यत्रो दाताहरूले अघि बढेर त्यसो गर्नुहुन्छ। हामीले त एउटा जस्तै हामीले चाहिँ एउटा मिहिनेत, हामीले एउटा मिहिनेत गर्ने मात्रै हो। पैसाहरू जति किन्नुपर्छ, यो टाइल मार्बल यस्तो सब किन्नुपर्ने थोक धोती सबै दाताले गर्नुभएको छ।
दाताहरू
हामीलाई कति खुसी लाग्छ, गर्व लाग्छ उहाँहरूले यस्तो गरेर। हामीले अब हामीले काम मात्रै हो हाम्रो त, सबै दाताहरू जम्मा भएर हाम्रो काम मात्रै, हाम्रो सबै दाताहरू भएर नगरपालिकालाई हामी भोलि 10 गते
हस्तान्तरण गर्दै हुनुहुन्छ।
हस्तान्तरण गर्दैछौँ हामी नगरलाई दुई चार पैसा स्रोत होस् भनेर।
होस्, योभन्दा अगाडि पनि भइसकेको छ,
के गर्नु। हजुर योभन्दा अगाडि पनि रोज गार्डन जिम्मा लायौँ हामीले। अब यो पारिपट्टिको त्यत्रो गार्डन सबै जिम्मा लगाएको छौँ। अनि अब दसैँ औँसी पछाडि कि अब होइन, अब यो दसैँ अगाडि नै हुन्छ सर आउनु, फिर्ता आएपछि फेरि माथि झाँक्री दह पनि हामी जिम्मा लाएर अनि ठक्क अलि बाटो चाहिँ भइरहेको छौँ।
त्यो पनि यस धरानका दिदीबहिनी कस्तो रहेछ भनेर यहाँ श्रम संस्कृति पार्कमा आएर हेर्न सक्नुहुन्छ।
हजुर हजुर
कतिको मेहनती, कतिको परिश्रमी हुनुहुन्छ।
कति हजुर हामी भन्दा पनि हामी सबै दिदीबहिनी दाजुभाइ सबै अझ दाजुभाइ पनि जुट्नु भएको छ र हामी सबैजना जुटेर धराने जनताहरू सबै, अब सबै धराने जनता भन्दा पनि हामीले अब सबै दिदीबहिनीहरू कहाँ कहाँको दिदीबहिनीहरू जुटेर हामीले नबनाउँदा भन्दा पनि बनायौँ त, यति त बनाएको छैनौँ त, हामीले सबै बनाएको छौँ, अब बनाएको छौँ, बनाउँछौँ अझै पनि।
हो
अब हामी यो घोग्रोमा सास हुन्जेल र धरानमा बास हुन्जेलसम्म श्रम गर्नु छोड्दैनौँ, ल त्यही हो।
छोड्दैनौँ है। ल हस् हुन्छ, धन्यवाद अध्यक्षजी। ल यसरी यहाँ काम गर्दै हुनुहुन्छ, भोलिको तयारी अवस्था, यता सरसफाइ पनि गर्दै हुनुहुन्छ।
यहाँ माथि अन्तातिर राख्नु पर्ने हो। अनि त्यही त अहिले फ्याँकिहाल्नुहोस् न।
दाजु काम गर्नु यो यता फ्याँकिदिनु बालु चाहिने हो।
उता बोरामा राख्न
विष्णु दिदीले चाहिँ यता फ्याँकिदिनु भन्नुभयो, बरु बस्तामा राखौँ न ल।
काम दिन्छ होला नि त। ल यसमा ए
तिमी लाउने कि के को?